हेलो, नमस्ते, welcome to Math Addiction. आज मिति 2082 साल असोज 1 गतेका दिन राष्ट्रिय शोक दिवसको उपलक्ष्यमा जेनजी आन्दोलनमा देशका निमित्त आफ्नो महत्त्वपूर्ण योगदान र बलिदान दिनुहुने शहीदहरूप्रति हार्दिक नमन र श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु। म लगायत देशका सम्पूर्ण देशवासीहरूको केवल एउटै आशा रहेको छ, तपाईँको योगदान र बलिदान खेर नजाओस्। यो देशको इतिहास र माटोले तपाईँलाई सदैव सम्झिरहनेछ। र आजको यस भिडियोमा हामी डिस्कस गर्न गइरहेछौँ फन्डामेन्टल अपरेसन्स इन म्याथमेटिक्स। यसमा हामी 20 वटा इम्पोर्टेन्ट मल्टिपल चोइस क्वेसन्सहरूको डिस्कसन गर्नेछौँ। यो भिडियो स्पेसली संगठित संस्थानको परीक्षाको लागि निकै उपयोगी रहेको छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। Without wasting much time, let's get started. Okay, question number 1 सुरु गर्नुभन्दा अगाडि म तपाईँलाई फन्डामेन्टल अपरेसन्स इन म्याथमेटिक्सको बारेमा केही चिज बुझाइहालौँ। यसमा बेसिकली हामीले बडमास रुल एप्लाई गरेर क्वेसन्सहरू सल्भ गर्नुपर्ने हुन्छ। बडमास भन्नाले bracket of division, multiplication, addition, subtraction, ठिक छ। यो रुलहरू एप्लाई गरेर सल्भ हुने खालको क्वेसन तपाईँलाई यो टपिकमा सोध्ने गरिन्छ। सो तपाईँको जोड घटाउ गुणा भाग यदि राम्रो छ भने तपाईँ यसलाई इजिली सल्भ गर्न सक्नुहुन्छ, ठिक छ। कुनै फर्मुला हुँदैन, जस्ट बेसिक रुल हो। ओके, अब चाहिँ हामी क्वेसन सल्भ गर्न गइरहेछौँ। सो क्वेसन नम्बर 1 यो टाइपको छ। If A star B equals to A square plus B square minus AB. So तपाईलाई A star B कसरी निकाल्ने भन्ने चिज यहाँनिर डिफाइन गरिएको छ। A square plus B square minus AB गरेर निकाल्नु होला। सो हामीले find the value of, value पत्ता लगाउने 9 स्टार 3 स्टार 1 को। यो 3 स्टार 1 चाहिँ ब्राकेटमा छ र बाहिरपट्टि 9 स्टार छ, ठिक छ। सो सबैभन्दा पहिला हामीले ब्राकेटभित्रको काम गर्नुपर्ने हुन्छ बडमास रुल अनुसार। सो पहिला त हामी 3 स्टार 1 को भ्याल्यु निकाल्न गइरहेछौँ। सो यसले के भन्छ, ए स्टार बीलाई डिफाइन गर्ने तरिका ए को स्क्वायर, मतलब पहिला जुन नम्बर दिएको छ त्यसको स्क्वायर गर्ने। सो यहाँनिर पहिलो नम्बर 3 छ, सो हामीले 3 को स्क्वायर गऱ्यौँ। त्यस पछाडि दोस्रो नम्बरको स्क्वायर गर्ने, सो हामीले 1 को स्क्वायर गऱ्यौँ अनि माइनस साइन दिएर दुईटालाई मल्टिप्लाई गर्ने, सो 3 इन्टु 1, ठिक छ। यहाँनिर एबी को मतलब हुन्छ फर्स्ट र सेकेन्डको गुणन। सो 3 को स्क्वायर 9 हुन्छ, 1 को स्क्वायर 1 हुन्छ, अनि यो 3 1 जा 3 भयो, 9 र 1 10 भयो, 10बाट 3 घटेर 7 भयो। सो हामीले ब्राकेटभित्रको एक्सप्रेसनलाई इभ्यालुएट गऱ्यौँ, यसको एन्सर आइरहेको छ 7। सो अब यो क्वेसन कस्तो भइहाल्यो, 9 स्टार 7 बन्यो। सो बिल्कुल यही फन्डा लगाउनुहुन्छ, पहिला 9 छ, सो 9 को स्क्वायर गर्ने, त्यस पछाडि 7 को स्क्वायर गर्ने र 9 इन्टु 7 गर्नुहुन्छ, ठिक छ। सो 9 को स्क्वायर 81 हुन्छ, 7 को स्क्वायर 49 हुन्छ, 9 7 जा 63 हुन्छ यो। अब 9 र 1 10 भयो, अनि 10बाट 3 घटाएपछि लास्टवाला डिजिट 7 हुनु पर्यो। यहाँनिर जति पनि आन्सर अप्सन तपाईँलाई दिएको छ त्यसको लास्ट डिजिट सबैमा अलग अलग छ। सो हामीले पुरै जोड घटाउ गर्नु पर्दैन, केवल अन्तिम अङ्क हेरे हुन्छ, युनिट पोजिसनको डिजिट हेर्दा भइहाल्छ है त। सो अन्तिम अङ्क 7 हुनु पर्यो, यसको मतलब 67 यसको राइट एन्सर अप्सन हुन्छ। Option A is the right answer, ठिक। क्वेसन नम्बर 2, सिम्प्लिफाई। यो वाला एक्सप्रेसनको हामीले भ्याल्यु निकाल्ने हो। यसमा अफ पनि छ, ब्राकेट पनि छ, एडिसन सब्ट्र्याक्सन सबै कुराहरू छन्। सो let's see, 800 दिएको छ हामीलाई, अनि यहाँनिर डिभाइडको साइन छ, त्यस पछाडि 8 छ, अनि अफ लेखेको छ, त्यस पछाडि 4 भयो, फेरि इन्टु छ, ब्राकेट छ ठुलोवाला, 40 छ, माइनस छ, कर्ली ब्राकेट 35 माइनस, फेरि सानो ब्राकेट छ, 20 माइनस 10 को माथि बार लागेको छ, अनि यहाँनिर डिभाइड बाई 2 छ, bracket close, plus 6 curly bracket close र ठुलो ब्राकेट क्लोज इक्वल टु। अब यसलाई इभ्यालुएट गर्दा कहिले पनि तपाईँको दिएको एक्सप्रेसनमा बारको साइन लागेको छ, यस्तो बारको चिन्ह लागेको छ भने पहिला हामीले यो बारको भ्याल्यु निकाल्नुपर्छ। पहिला बारको भ्याल्यु निकाल्नु पर्यो हामीले, त्यस पछाडि सानो ब्राकेटको काम हुन्छ, त्यस पछाडि कर्ली ब्राकेटको काम हुन्छ, अनि ठुलो ब्राकेटको काम हुन्छ। यसरी हामीले एक एक स्टेप अगाडि बढ्दै जानुपर्छ है त। सो सबसे पहिला कसको काम गर्ने हामीले, बारको काम गर्ने। सो 800 सेम भइहाल्यो, अनि डिभाइड पनि सेम भयो, यो 8 अफ 4 यो सब सेम हुन्छ। अब एक्जाममा यति धेरै लेख्नु पर्दैन तपाईँले। अनि यहाँनिर इन्टुको साइन छ, त्यस पछाडि 40 भयो, माइनस भयो, कर्ली ब्राकेट 35 माइनस। सो पहिला त तपाईँ 20 माइनस 10 को काम गर्नुहोस्। सो 20 माइनस 10 कति हुन्छ, 10 हुन्छ। सो पहिला हामीले 10 लेख्ने हो, अनि डिभाइड बाई 2 हुन्छ, ब्राकेट क्लोज प्लस 6, अनि यो दुईवटा ब्राकेट क्लोज, ठिक छ। अब म थोडा फास्ट गर्छु है त। सो 800 डिभाइड बाई 8, ठिक छ, अनि यो अफ 4 पनि ठिक छ, इन्टु भइहाल्यो, 40 पनि सेम अनि 35 पनि सेम। अब 10लाई 2ले भाग गर्नु सबैभन्दा पहिला। सो 10लाई 2ले डिभाइड गर्दाखेरि 5 हुन्छ। सो यहाँनिर 5 आइहाल्यो र त्यस पछाडि प्लस 6 आयो, कर्ली ब्राकेट क्लोज अनि ठुलो ब्राकेट पनि बन्द है त। 800 जस्ता हो त्यस्तै डिभाइड बाई 8 अफ 4 अनि मल्टिप्लाई बाई 40 जस्ता हो त्यस्तै माइनस। अब हामीले यो कर्ली ब्राकेटभित्रको काम गर्ने हो। सो 35बाट 5 घटेपछि 30 हुन्छ अनि 30मा हामीले 6 जोड दिने हो। सो टोटल आन्सर यसको 36 आइरहेछ। सो 40 माइनस 36 अनि यसलाई ठुलो ब्राकेटभित्र बन्द गर्नुहोस्, इक्वल टु 800 अनि डिभाइड बाई 8 अफ 4 अनि यो इन्टु, अब हामीले यो ठुलो ब्राकेटको काम गर्ने हो। सो 40बाट 36 घटाउनुहुन्छ, 4 एन्सर आयो यसको, ठिक छ। अब हामीले अफको काम गर्नु पर्यो है। ब्राकेटहरूको काम सकिसक्यो, ब्राकेट पछि आउँछ अफ, बडमास रुल अनुसार बिओ, अनि आउँछ डिभिजन, त्यसपछि मल्टिप्लिकेसन, यसरी अगाडि बढ्ने हो। सो अफको काम गर्नु पर्यो हामीले। 8 र 4 को बिचमा अफ छ, यसको मतलब हामीले 8 र 4लाई मल्टिप्लाई गर्नुपर्छ। अफको मतलब गुणन नै हो है त। तर एउटा इन्टु र एउटा अफ दिएको छ भने पहिला चाहिँ हामीले अफको काम गर्ने हो र त्यस पछाडि मात्र यो इन्टुको काम गर्नुपर्ने हुन्छ है। सो पहिला 8 अफ 4 मतलब 8 इन्टु 4 गरेर 32 निकाल्ने हो हामीले। सो 800 जस्ता हो त्यस्तै डिभाइड बाई यो दुईटालाई मल्टिप्लाई गर्दा 32 हुन्छ अनि इन्टु 4 हुने भयो, राइट। अब सकिन लाग्यो। सो यहाँनिर हामीसँग डिभिजन पनि छ र मल्टिप्लिकेसन छ भने डिभिजन र मल्टिप्लिकेसन एउटै एक्सप्रेसनमा यसरी डिभिजन र मल्टिप्लिकेसन क्रमशः आइरहेछ भने यो दुइटैको प्रायोरिटी सेम मानिन्छ। सो हामीले यसलाई लेफ्ट टु राइट इभ्यालुएट गर्नुपर्ने हुन्छ। लेफ्ट टु राइट इभ्यालुएट, यसको मतलब लेफ्टबाट हेर्ने हो, बायाँ साइडबाट दायाँ साइडतिर हेर्ने, जो पहिला आइरहेछ पहिला त्यसकै काम हुन्छ। सो यहाँनिर पहिला डिभाइड आइरहेछ, लेफ्ट टु राइट हेर्दा पहिला डिभाइड आइरहेछ, त्यसपछि मल्टिप्लाई आइरहेछ भने पहिला हामीले डिभाइड गर्ने हो, त्यसपछि मल्टिप्लाई गर्ने हो। सो 800लाई 32ले भाग गर्ने हो पहिला त, अनि त्यसपछि इन्टु 4 हुन्छ है त यो। सो 800लाई 32ले भाग गर्दा 16ले काटौँ, 16 दुनी 32 अनि 16 पन्चे 80 हुन्छ, 50 चोटि गइहाल्यो। 2ले 50लाई काट्दाखेरि 25 चोटि जान्छ यो। सो 25 आइरहेछ र बल्ल फाइनली इन्टु 4 भइरहेछ। सो यसको एक्चुअल एन्सर कति हो हाम्रो 100 हो है त। So option B is the right answer. Question number 3, evaluate 4 into 4 plus 4 plus फेरि ब्राकेट छ यहाँनिर यस्तो छ। सो 4 इन्टु 4 यो जस्ता हो त्यस्तै पहिला त हामीले ब्राकेटभित्रकै काम सकाउनुपर्छ है त, एकदम रुल अनुसार गर्नु होला, कहिले पनि गल्ती हुँदैन। अनि प्लस 4 फेरि प्लस। सो यहाँनिर हामीसँग 4 इन्टु 4 फेरि डिभाइड बाई 4 प्लस 40 छ। सो बडमास रुल अनुसार जस्तै पहिला त तपाईँले यति यति पार्ट हेर्नुपर्छ, यो जोड्नेवाला काम त लास्टमा हुने हो। BODMAS। Main कुरा यहाँनिर ध्यान दिनुपर्ने, डिभिजन र मल्टिप्लिकेसन यदि क्रमशः यसरी सँगै आइरहेको छ, जस्तै यहाँ मल्टिप्लाई छ डिभाइड छ एउटै एक्सप्रेसनमा, यहाँदेखि यहाँसम्मको एउटै एक्सप्रेसन भयो यो। सो त्यो बेलामा हामीले के गर्नुपर्छ भन्दाखेरि हमेसा लेफ्ट टु राइट इभ्यालुएट गर्न सिक्नु पर्यो है त। यसरी हेर्ने बानी बसाल्नुहोस्, यसरी हेर्नुपर्छ हामीले। सो पहिला के आइरहेछ, मल्टिप्लाई आइरहेछ। सो पहिला हामीले मल्टिप्लाई गर्ने हो, त्यसपछि बल्ल डिभाइड गर्ने हो। सो 4ले 4लाई मल्टिप्लाई गर्दा 16 हुन्छ, अनि यहाँनिर डिभाइडको चिन्ह दिएर 4, अनि यहाँनिर 40 हामीसँग छँदैछ है त। इक्वल टु यो बाहिरको 4 इन्टु 4 सेम लेख्दै जानुहोस्, अनि प्लस 4 सेम हुन्छ। अब 16लाई 4ले भाग गर्दाखेरि 4 भयो, अनि प्लस 40 हामीसँग छँदैछ। त्यस पछाडि 4 इन्टु 4 फेरि प्लस 4 फेरि प्लस, अब यो 4 र 40लाई जोड्ने यो हुन्छ 44 हुन्छ। अब बडमास रुल अनुसार हामीसँग के छ यहाँनिर मल्टिप्लाई छ र प्लस प्लस छ भने पहिला कसको काम हुन्छ, मल्टिप्लाईको काम हुन्छ। सो 4 इन्टु 4 गर्ने 16 भयो, अनि त्यस पछाडि प्लस 4 र 44। अब एकदम इजी छ, सबै प्लस प्लसमा छ भने तिनटैलाई जोडिदिने हो हामीले, त एन्सर यसको 64 आइरहेछ, 64 है त। Option D is the right answer. Question number 4, 6.8 को square plus 6.8 into 6.4 plus 3.2 को स्क्वायर बराबर कति हुन्छ? हेर्दाखेरि अप्ठ्यारो लागे तापनि यसमा एउटा लजिक छ। 6.8 को स्क्वायर दिएको छ हामीलाई र त्यस पछाडि 6.8लाई 6.4ले मल्टिप्लाई गरिएको छ, अनि यहाँनिर 3.2 को स्क्वायर छ। अब यहाँनिर थोडा तपाईँले राम्रोसँग अब्जर्भ गर्नुभयो भने तपाईँ पाउनुहुन्छ कि यो कुनै चिजको फर्मुला हो है। यसरी स्क्वायर स्क्वायर गरेर दिएको छ र बिचमा दुईटाको मल्टिप्लाई छ। सो यसलाई हामी थोडा ढङ्गको बनाउँछौँ, स्पष्ट पार्छौँ। 6.8को स्क्वायर जस्ता हो त्यस्तै। अनि त्यस पछाडि यो जो 6.4 छ यसलाई ध्यान दिनुहोस्, यो 6.4 किनभने 6.8को स्क्वायर त यहाँनिर अलरेडी छ, तर लास्टमा चाहिँ 3.2 को स्क्वायर छ। सो यदि हामीले यो 6.4लाई 3.2मा कन्भर्ट गर्न सक्यौँ भने कुनै फर्मुलाको रूपमा बन्छ है त यो। सो 6.4लाई के लेख्न सकिन्छ? 2 इन्टु 3.2 लेख्न सकिन्छ। 2 इन्टु 3.2 भनेको 6.4 नै हुन्छ है त। अनि यो 6.8 जो छ यसलाई हामीले केही पनि गर्ने होइन, यसलाई हामीले जस्ता हो त्यस्तै लेख्यौँ। यहाँनिर ध्यान दिनु होला, 2 इन्टु 3.2 भनेको 6.4 हो, अनि 6.8 जस्ता हो त्यस्तै, र लास्टमा 3.2 को whole square as it is. अब यदि तपाईँले यसलाई अब्जर्भ गर्नुभयो भने तपाईँ पाउनुहुन्छ कि यो कस्तो रूपको भइसक्यो, a square plus 2ab plus b square टाइपको भइसक्यो है त। A को स्क्वायर प्लस 2ab plus b को स्क्वायर टाइपको भयो भने यो कसको सूत्र हुन्छ? A plus be whole स्क्वायरको। सो त्यसो भए हामीले के गर्ने हो, a भन्नाले 6.8 हो, b भनेको 3.2 हो, त्यो दुईटालाई जोडेर होल स्क्वायर लेख्न मिल्छ। यसको आन्सर यो हुने भयो। 6.8 र 3.2 जोड्ने हो भने 10 हुन्छ। सो 10 को स्क्वायर गरिदिने हो भने 100 एन्सर आइरहेछ यसको। So option B is the right answer है त। Question number 5, find the value of, फेरि यहाँनिर एउटा डेन्जर टाइपको एक्सप्रेसन दिएको छ, root 5 plus 1 over root 5, अनि त्यसको होल स्क्वायर छ र -2 छ, अनि डिभाइडमा हामीसँग 2/5 अफ छ र 13 छ, ठिक छ। सो पहिला त हामी यो माथिको ब्राकेटको काम गर्छौँ। यसमा हामी a plus be whole स्क्वायरको फर्मुला लगाएर आउँछौँ। के हुन्छ त्यो भर्खर हेऱ्यौँ हामीले, a square plus b square plus 2ab, यो 2ab लाई बिचमा लेख्दा पनि हुन्छ, केही फरक परेन। सो पहिला त हामीले के गर्ने भन्दाखेरि यसलाई ए मान्ने होइन। सो रुट फाइभको स्क्वायर गर्ने। अब रुट फाइभको स्क्वायर गर्दाखेरि यो बाहिरको स्क्वायर र यो भित्रको रुट जो छ, रुट भन्नाले पावर हाफ हो, यो दुईवटा क्यान्सल हुन्छ। सो 5 मात्र यसको एन्सर हुन्छ है त। सो रुट फाइभको स्क्वायर गर्दाखेरि 5 लेख्नु होला, 25 नलेख्नु होला। त्यसै गरेर हामीले 1 बाई अन्डर रुट फाइभको पनि स्क्वायर गर्ने हो। सो 1 बाई अन्डर रुट फाइभको स्क्वायर गर्दा 1 को स्क्वायर त 1 हुन्छ, रुट फाइभको स्क्वायर भर्खर हेऱ्यौँ हामीले 5 हुन्छ। त्यसो भए यो 5 प्लस 1 बाई 5 भयो। यति मात्र हुँदैन, 2ab वाला टर्म पनि हुन्छ है त, प्लस 2ab, 2 into ए भनेको रुट फाइभ, बी भनेको 1 बाई रुट फाइभ है। अनि लास्टमा -2 पनि हामीलाई दिएको छ। डिभाइडमा 2 by 5 of 13, of भन्नाले के हो, गुणा गर्ने। सो 2 बाई 5 इन्टु 13 यसलाई हामीले बनाइदियौँ। तपाईँ डाइरेक्टली 13 दुनी 26 बाई 5 पनि लेख्न सक्नुहुन्छ, यो इन्टुको साइन लेखेर देखाउन जरुरी चाहिँ भएन है त। इक्वल टु, सो माथिपट्टि रुट फाइभ रुट फाइभ क्यान्सल भयो, अनि यहाँनिर प्लस 2 र -2 पनि काटिन्छ। सो 5 प्लस 1 बाई 5 बसिरहेछ। अब यसलाई हामी जोड्न सक्छौँ एलसिएम लिएर। सो 5 पन्चे 25 हुन्छ, 25मा 1 जोड्ने भने 26 हुन्छ यो। सो माथि बनिरहेछ 26 बाई 5, तलपट्टि 13 दुनी 26 बाई 5, तलपट्टि पनि 26 बाई 5 नै बनिरहेछ। सो एउटा नम्बरलाई त्यही नम्बरले भाग भइरहेछ भने आन्सर कति आउँछ, 1 आउँछ हमेसा। So option C is the right answer है त। क्वेसन नम्बर 6, सिम्प्लिफाई गर्नु पर्यो हामीले। यहाँनिर क्रमशः तिनवटा डिभाइड छ, 7680 डिभाइड बाई 256, फेरि डिभाइड बाई 64, फेरि डिभाइड बाई 8। सो यदि क्रमशः डिभाइड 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 छ भने कसरी इभ्यालुएट गर्ने यसलाई, लेफ्ट टु राइट इभ्यालुएट गर्नु होला, मतलब यसरी हामीले इभ्यालुएट गर्ने हो। सो पहिला हामी यो दुईवटा टर्मलाई मात्र हेर्छौँ। सो 7680लाई 256ले भाग गर्ने, पहिला 7680लाई 256ले भाग गर्ने र त्यस पछाडि बाँकी जे जति छन् सबलाई सेम लेख्नु होला। अब यो एकदम सजिलो छ, 256ले 3 छोडी जान्छ 768लाई, एकदम सरल मल्टिप्लिकेसन हो। 256 इन्टु 3 जा 768 हुन्छ, तर यहाँनिर पछाडि 0 पनि छ, त्यसैले 30 भयो भनेर भन्नुहोस् होइन। 30 डिभाइड बाई 64 फेरि डिभाइड बाई 8। अब हामीले यो दुईटालाई इभ्यालुएट गर्ने हो। सो 30 बाई 64 भयो अनि डिभाइड बाई 8 छँदैछ। अब 30लाई 64ले पुरा त भाग जाँदैन, 2ले काटेर छोडिदिने, 2 15 जा 2 32 जा। सो यो भइरहेछ 15 बाई 32 अनि यसलाई हामीले भाग गर्नुपर्ने कतिले, 8ले भाग गर्नुपर्ने। सो कसरी लेख्ने यसलाई, 15 बाई 32लाई भाग गर्नुपर्ने 8ले है। तपाईँ यो डिभाइडलाई इन्टुमा चेन्ज गर्न सक्नुहुन्छ यो वाला सङ्ख्यालाई रेसिप्रोकल गरेर। मतलब यसलाई हामी यसरी पनि लेख्न सक्थ्यौँ, 15/32 इन्टुमा चेन्ज गर्नुहुन्छ भने 8को उल्टा 1/8 पनि लेखेर गर्न सकिन्छ, एउटै हो। सो यो माथिको 15/32 चाहिँ एउटै सङ्ख्या हो, तलपट्टि 8 छ भने 8को मुनि त 1 हुन्छ। अब यसलाई हामी रेसिप्रोकल गरिदिन्छौँ। सो 15/32 इन्टु गर्दाखेरि यसको उल्टा गर्नु पर्यो, सो 1/8 हुन्छ यो। अब माथि आउँछ 15, तलपट्टि आउँछ 256। यो तल तलको गुणा हुन्छ, माथि माथिको गुणा हुन्छ। सो अप्सन ए यसको राइट एन्सर हुन्छ है त। अब यो वाला क्वेसनलाई तपाईँ सर्टमा यसरी पनि गर्न सक्नुहुन्थ्यो, 7680 जस्ता हो त्यस्तै लेखेर यो सबै डिभाइडलाई इन्टुमा चेन्ज गरिदिने। सो इन्टु 1/256, फेरि इन्टु 1/64, फेरि इन्टु 1/8। 256ले यसलाई काट्दाखेरि 30 चोटि, 2ले 15 पटक, 2ले 32 पटक, माथि आउँछ केवल 15, तल आइहाल्छ हाम्रो 256। यसरी पनि गर्न सकिन्छ है त। क्वेसन नम्बर 7, यो अगाडि जस्तै हो, यहाँनिर बार पनि छ, सानो ब्राकेट छ, फेरि मिडल ब्राकेट छ, ठुलो ब्राकेट छ। एकदम स्टेप बाई स्टेप हामीले सल्भ गर्ने हो। सो सबसे पहिला त यो बारको काम हुन्छ। सो कसरी लेख्ने यसलाई, बाहिरको बी सेम, फेरि ब्राकेट, अनि b minus a plus b, यो सेम यहाँसम्म, फेरि minus curly bracket, b minus, फेरि सानो ब्राकेट, फेरि बी। अब यसलाई कसरी इभ्यालुएट गर्ने, सो माइनसले मल्टिप्लाई गरेर साइनहरू चेन्ज गर्नु। सो यो हुन्छ माइनस ए, यहाँनिर माइनस ए भयो, अनि यो चाहिँ माइनस माइनस प्लस बी हुन्छ। सो यहाँनिर हामीले प्लस बी लेख्ने हो र ब्राकेट बन्द गर्ने हो, कर्ली ब्राकेट बन्द गर्नुहोस् र त्यस पछाडि प्लस टू ए लेखेर ठुलो ब्राकेट पनि बन्द गर्ने, ठिक छ। सो यो भयो बी माइनस लार्ज ब्राकेट, फेरि b minus a plus b curly bracket. अब हामीले यो वाला चिजलाई इभ्यालुएट गर्ने हो। सो यो हुन्छ b minus two b minus a हुन्छ, यो बी र बी जोडिन्छ, सो टू बी भयो अनि माइनस ए जस्ता हो त्यस्तै, कर्ली ब्राकेट बन्द अनि प्लस टू ए है त, इक्वल टु बी माइनस फेरि बी माइनस अनि यो ए प्लस बी भयो, फेरि माइनस कर्ली ब्राकेट। अब यो माइनसले फेरि ब्राकेट ओपन गर्दाखेरि बी माइनस टू बी अनि यो प्लस ए हुन्छ, माइनस माइनस प्लस ए हुन्छ, कर्ली ब्राकेट बन्द अनि plus two a large bracket बन्द, equal to sign b minus फेरि बी माइनस, यहाँनिर ए प्लस बी छँदैछ, फेरि माइनस साइन। अब हामीले बीबाट टू बी घटाउने हो, माइनस बी हुन्छ अनि यहाँनिर प्लस ए छ। सो यसलाई बेसिकली हामी के लेख्न सक्छौँ, ए माइनस बी भनेर लेख्न सकिन्छ अनि प्लस टू ए छँदैछ, equal to sign. So b minus फेरि बी माइनस। अब चाहिँ हामी सबै ब्राकेटहरू ओपन गरेर आएछौँ। सो यो पहिलोवाला हुन्छ हाम्रो माइनस ए माइनस बी हुन्छ अनि यो दोस्रोवाला हुन्छ माइनस ए प्लस बी हुन्छ, किनभने माइनस माइनस चाहिँ प्लस हुन्छ, विचार गर्नु होला। अनि लास्टमा प्लस टू ए छ र ब्राकेट बन्द है त। सो बी माइनस, सो ध्यान दिएर काट्नु होला, प्लस बी र माइनस बी काट्न पाइयो। अनि त्यसै गरेर यो माइनस ए र माइनस ए चाहिँ जोडिन्छ, माइनस टू ए हुन्छ, अनि माइनस टू ए र प्लस टू ए पनि काट्न पाइयो। सो हामी यसरी काट्न सक्छौँ, two a minus a minus a सबै काट्यो, केवल एउटा मात्र टर्म बसिरहेछ जो हो प्लस बी, एउटा मात्र बसिरहेछ। सो अब बीबाट बी घटाइदिने हो भने उत्तर कति आइहाल्छ, 0 एन्सर आइहाल्छ। So option A is the right answer है त। Question number 8, what is the value of 1 plus 1 upon 1 plus फेरि 1 upon 1 plus 1 by 3। यसलाई हामी ल्याडर एक्सप्रेसन भन्छौँ है त, सिडी जस्तो छ त्यसैले ल्याडर एक्सप्रेसन भनेर भन्ने गरिन्छ। अब यसको भ्याल्यु कसरी निकाल्ने, यो त अलिकति इजी क्वेसन हो किनभने यहाँनिर सबै 1 1 1 मात्र दिएको छ, 1 2 3 पनि हुन सक्थ्यो होला, जे पनि हुन सक्छ। म तपाईँलाई एउटा यसको ट्रिक सिकाइदिन्छु है त। यसरी गर्नुहुन्छ, जस्तै सबसे पहिला तपाईँ यहाँ हेर्नुहोस्, यो फ्र्याक्सन हेर्ने हामीले, यो वाला हेर्ने हामीले है। यसलाई सल्भ गर्ने दुईवटा तरिका हुन्छ, एउटा त स्कुल लेभलमा सिकाइन्छ, यसरी गर्न सकिन्छ, 1 प्लस 1 अपन, पहिला तपाईँले यो सबसे मुनिवाला पार्ट इभ्यालुएट गर्नुपर्छ यसको। सो यो हुन्छ 1 प्लस 1 अपन 1 प्लस 1 बाई 3 को मतलब 4 बाई 3 हुन्छ एलसिएम लिएपछि, अनि equal to sign 1 plus 1 upon 1 plus, अब यो 4 बाई 3 चाहिँ रेसिप्रोकल हुन्छ, यो बन्छ हाम्रो 3 बाई 4। फेरि सेम प्रक्रिया अपनाउनु पर्यो, 1 प्लस 1 अपन यो पार्टको एलसिएम लिनुहुन्छ, यो हुन्छ हाम्रो 7 बाई 4 हुन्छ, अनि यो हुन्छ 1 प्लस रेसिप्रोकल गर्दा 4/7 र अन्तिममा एलसिएम लिने हो भने 11/7 हुन्छ। 11/7 को मतलब 1 4/7 हो। यो तपाईँको उत्तर हो। सो अप्सन सी यसको राइट एन्सर हो भनेर हामीलाई थाहा भइसक्यो। यो एउटा तरिका हो बटमदेखि लिएर माथिसम्म यसलाई इभ्यालुएट गर्दै जाने, ठिक छ। तर म तपाईँलाई एउटा अर्को तरिका सिकाइदिन्छु यसको, यसरी गर्न सकिन्छ। हेर्नुहोस्, तपाईँले यो फ्र्याक्सन मात्र हेर्ने हो 1/3। सो यहाँनिर 1 लेख्नुहोस् र यहाँनिर 3 लेख्नुहोस् है। अनि यहाँनिर हेर्नुहोस् कतिवटा 1 छ, एउटा, दुईटा, तिनवटा, एउटा यो 1 छ, एउटा यो छ र एउटा यो छ, तिनवटा 1 छ भने हामीले यसलाई यहाँनिर यसरी लेख्यौँ 1 1 1, तिनवटा। अब तपाईँले के गर्ने भन्दाखेरि यो दुईवटालाई जोड्नुहोस्, 1 प्लस 3 कति हुन्छ, 4 हुन्छ। अब तपाईँले 4 र 3लाई जोड्ने हो कति हुन्छ, 7 हुन्छ। 7 र 4लाई जोड्ने हो कति हुन्छ, 11 हुन्छ। अब अन्तिम अङ्क 11 छ। सो हाम्रो एन्सर के हुन्छ, अन्तिम अङ्क डिभाइडेड बाई योभन्दा अगाडिवाला 7, 11/7, जसलाई हामी 1 4/7 पनि लेख्न सक्छौँ। 11लाई 7ले भाग गर्दा एक पटक जान्छ, 4 रिमाइन्डर बच्छ जसलाई माथि लेख्ने अनि तलपट्टि 7। सो सी अप्सन यसको राइट एन्सर हो त। Question number 9, what is the value of. So यहाँनिर एउटा एक्सप्रेसन दिएको छ, यदि राम्रोसँग हेर्नुभयो भने तपाईँ यसमा a plus b a minus b लेखेको पाउनुहुन्छ। कसको फर्मुला हो, a plus b into a minus b। यो हाम्रो फर्मुला हुन्छ ए को स्क्वायर माइनस बी को स्क्वायरको। सो बेसिकली हामीले के गर्ने हो, पहिलो सङ्ख्या 17 3/2 छ त्यसको स्क्वायर गर्ने हो ए को स्क्वायर, अनि दोस्रो सङ्ख्या 11 3/2 छ त्यसको पनि स्क्वायर गर्ने हो बी को स्क्वायर। सो अब के हुन्छ भन्दाखेरि यो 2 र 2 क्यान्सल भयो, 17 को क्युब हुन्छ यो, अनि माइनस साइन यो 2 र 2 क्यान्सल हुन्छ, 11 को क्युब हुन्छ। अब तपाईँ यसमा ए क्युब माइनस बी क्युबको फर्मुला लगाएर इभ्यालुएट गर्न सक्नुहुन्छ यदि तपाईँलाई 17 को क्युब थाहा छैन भने। यदि थाहा छ भने तपाईँ डाइरेक्टली 4913 भनेर लेख्न सक्नुहुन्छ, अनि 11 को क्युब चाहिँ 1331 हुन्छ। सो यदि हामीले घटाइदिने हो भने 3बाट 1 घट्छ 2 हुन्छ, अनि 11बाट 3 घट्यो यहाँनिर चाहिँ 8 एन्सर आउँछ। सो लास्टको दुईवटा 82 हुनु पर्यो। सो बी र सी मध्ये कुनै एक राइट एन्सर हुन्छ यसको। अनि यहाँनिर हामीसँग 8 बच्छ, 8बाट 3 घटेपछि 5 हुन्छ, अनि 4बाट 1 घटेर 3 भयो, 3582। सो अप्सन बी यसको राइट एन्सर हुन्छ है त। अब यदि तपाईँलाई 17 को क्युब या 11 को क्युब थाहा छैन भने कसरी गर्ने, यसमा हामी ए क्युब माइनस बी क्युबको फर्मुला एप्लाई गर्न सक्छौँ। के हुन्छ त्यो formula, a minus b a square plus ab plus b square, यो फर्मुला लगाउन मिल्छ। सो पहिला हामीले 17 माइनस 11 गर्नु पर्यो, ए माइनस बी, अनि ए को स्क्वायर भन्नाले 17 स्क्वायर प्लस एबी भनेको 17 इन्टु 11 प्लस बी स्क्वायर भन्नाले 11 को स्क्वायर है त। 17बाट 11 घटाइदिने हो भने हामीसँग 6 बच्छ, फेरि ब्राकेट 17 को स्क्वायर, यो एकदम सजिलो छ, 289 हुन्छ है त। स्क्वायर त तपाईँलाई आउनु पर्यो। अनि 17 इन्टु 11 निकाल्न पनि सजिलो छ, 17 इन्टु 11 निकाल्दाखेरि तपाईँ यसरी गर्न सक्नुहुन्छ, 1 र 7 अलग अलग लेख्नुहोस् पहिला, अनि 7 र 1लाई जोडेर जुन सङ्ख्या आउँछ त्यसलाई बिचमा हालिदिने। सो 187 हुन्छ है त, 187, अनि 11 को स्क्वायर भनेको 121 हुन्छ। अब हामीले एड गर्नु पर्यो। So 9 plus 7 16, 16 plus 1 17, लास्टवाला डिजिट 7 आयो, 1 क्यारी भयो, 8 र 8 16, 16 र 2 18, 18 र 1 19 हुन्छ, फेरि 1 क्यारी भयो, 2 plus 1 3, 3 plus 1 4, 4 plus 1 5, 597 आइरहेछ। अब मल्टिप्लाई गर्ने, 6 इन्टु 7 जा 42, 4 क्यारी, 9 6 जा 54, 54 प्लस 4 58, 5 क्यारी, अनि 6 5 जा 30, 30 प्लस 5 35, 3582 नै यसको राइट एन्सर हुन्छ है त। क्वेसन नम्बर 10 सिम्प्लिफाई गर्नु पर्यो, यसमा मोडुलसको चिन्ह पनि छ। सो 8 माइनस मोडुलस दिएको छ यहाँनिर एब्सोल्युट भ्याल्यु, अनि 5 माइनस छ, फेरि ब्राकेटमा माइनस 3 प्लस 2 छ, ब्राकेट क्लोज छ, मोडुलस छ, अनि यहाँ डिभाइड छ 2 छ, फेरि डिभाइडमा मोडुलसभित्र 5 माइनस 3 छ, अनि यहाँनिर 5 माइनस 8 छ, अनि लास्टमा डिभाइड बाई 3 छ, इक्वल टु। सो 8 जस्ता हो त्यस्तै मोडुलस सेम, 5 पनि same, minus, so minus 3 plus 2 गर्ने पहिला, सानो ब्राकेटको काम भयो, माइनस 3 प्लस 2 गर्दाखेरि माइनस 1 आउँछ, अनि यो माइनस 1लाई बाहिरको माइनससँग मल्टिप्लाई गर्दा चाहिँ प्लस 1 हुन्छ है त। मैले डाइरेक्टली लेखेँ थोडा स्टेप घटाउनको लागि, अनि डिभाइड बाई 2 हामीसँग छँदैछ। तलपट्टि 5 माइनस 3 2 हुन्छ, 2 को मोडुलस 2 नै हुन्छ, 2 को मोडुलस 2 नै हुन्छ। यदि पोजिटिभ सङ्ख्या छ भने त्यति नै हुन्छ, नेगेटिभ सङ्ख्या यदि आइदियो भने यो पनि पोजिटिभ भएर बाहिर निस्किन्छ। मोडुलसको काम भनेको त्यही हो। सो 5 माइनस 3 को आन्सर 2 नै हुन्छ, मोडुलसको चिन्ह लगाइराख्नु पर्दैन, यहाँ माइनस साइन दिने। अनि 5बाट 8 घटाएपछि -3 हुन्छ, तर -3 मोडुलसभित्र छ। सो -3 मोडुलसभित्र छ भने बाहिर निक्लिँदा +3 हुन्छ, तर यहाँनिर प्लस साइन लगाइदिने होइन, यो बाहिरको माइनसमा कुनै असर पर्दैन। यसरी बुझ्नुहोस् यसलाई, बाहिर माइनस छ, भित्रपट्टि -3 छ भने अब यो माइनस माइनस प्लस लेख्न मिल्दैन, यो बाहिरको माइनसमा कुनै असर पर्दैन, यति मात्रको भ्याल्यु तपाईँको +3 भइहाल्छ, यस्तो भइहाल्छ भन्न खोजेको, ठिक छ। सो बाहिरको माइनस चिन्हलाई परिवर्तन नगर्नु होला। 5 माइनस 8 भनेको -3 हो, तर मोडुलसभन्दा बाहिर आउँदा आफै पोजिटिभ भएर बाहिर निस्किन्छ यो। सो 2 माइनस 3 मा कन्भर्ट भयो यो, अनि डिभाइड बाई हामीसँग 3 छँदैछ है त। इक्वल टु साइन दिनुहुन्छ, 8 जस्ता हो त्यस्तै भइहाल्यो। अब यो 5 प्लस 1 त 6 हुन्छ, 6 भनेको पोजिटिभ नम्बर हो, सो पोजिटिभ नम्बरको मोडुलस त्यति नै हुन्छ। सो हामीले सिम्पली यसलाई 6 लेख्न मिल्यो, मोडुलसको साइन लगाउनु पर्दैन, डिभाइड बाई 2 र तलपट्टि हामीसँग 2 माइनस 3 डिभाइड बाई 3। अब सिम्प्लिफाई गर्न सजिलो छ, किनभने हामीलाई थाहा छ पहिला डिभाइडको काम हुन्छ अनि सब्ट्र्याक्सनको काम हुन्छ। सो माथि आयो 8 माइनस 3, 6लाई 2ले भाग गर्ने काम पहिला हुन्छ, त्यसैले 3 बन्यो यो। तलपट्टि आउँछ 2 माइनस 1, 3लाई 3ले भाग गर्ने काम पहिला हुन्छ, त्यसैले 1 बन्यो। 8बाट 3 घट्छ 5, तलपट्टि 2बाट 1 घट्यो 1, 5 बाई 1 को मतलब 5 एन्सर हो है त। So option A is the right answer. Question number 11, what is 6 divided by 2 bracket 2 plus 1? यो एकदमै भाइरल प्रब्लम हो है, इन्टरनेटमा हेर्नुहुन्छ भने एकदमै भाइरल प्रब्लम हो। अब यसको सल्युसन धेरैले गल्ती पनि निकाल्छन्, तर हामीले सहीसँग यसलाई गर्न सक्नु पर्यो। 6 divided by 2 bracket 2 plus 1 दिएको छ। अफकोर्स पहिलो काम त ब्राकेटकै हुन्छ। सो 6 डिभाइडेड बाई 2 अनि यो 2 प्लस 1 भनेको तपाईँको 3 भयो। अब यो जो 2 ब्राकेट 3 छ यो बेसिकली 2 इन्टु 3 नै हो है त। सो 6 डिभाइडेड बाई यो के हो, 2 इन्टु 3 हो। यो डाइरेक्टली 2 3 जा 6 चाहिँ लेख्न मिल्दैन, 2 इन्टु 3 भनेर यसरी लेख्नुपर्छ। धेरैजनाको आन्सर गल्ती आउनुको कारण डाइरेक्टली 2 3 जा 6 लेख्ने बानी। कहिले पनि तपाईँलाई 2 ब्राकेट 5 दिएको छ भने पहिला यसलाई छुट्याएर 2 इन्टु 5 लेख्न सिक्नुहोस्, किनभने यहाँनिर यही इम्पोर्टेन्ट छ। अब अघि मैले तपाईँलाई के बताएको थिएँ सुरुको दुईवटा इक्जाम्पलमा पनि कि यदि डिभाइड र मल्टिप्लाई ब्याक टु ब्याक आएको छ भने लेफ्ट टु राइट यसलाई हामीले इभ्यालुएट गर्नुपर्छ, यसरी हेर्न सक्नु पर्यो। सो पहिला डिभाइडको काम हुन्छ अनि मल्टिप्लाईको काम हुन्छ। सो पहिला 6लाई 2ले भाग गर्ने काम हुन्छ, 6लाई 2ले भाग गर्दा 3 भयो अनि फेरि इन्टु 3 हुने काम हुन्छ। सो 3 3 9, 9 यसको राइट एन्सर हुन्छ, 1 हुँदैन है त, 9 यसको राइट एन्सर हुन्छ। So option B is the right answer. धेरैजना यो पनि सोध्छन् कि सर 6 divided by 2 bracket 2 plus 1 भनेको यो होइन र 6 divided by 2 bracket 2 plus 1 यदि यसरी लेखिदिने हो भने त 6 अपन 6 बराबर 1 आउनुपर्ने हो एन्सर। यो गलत हो। यो लेख्नको लागि तपाईँको यसरी ब्राकेट लागेको हुनु पर्यो पुरैमा, अनि बल्ल पुरै एक्सप्रेसनलाई तल झार्न मिल्छ। यहाँनिर 6 divided by 2 bracket 2 plus 1 छ। सो हामीले पहिला ब्राकेटवाला यो सानो ब्राकेटवालालाई इभ्यालुएट गर्दै यहाँनिर इन्टुवाला चिन्ह दिएर मात्र यसलाई सिम्प्लिफाई गर्ने हो। ध्यान राख्नु होला है त, सानो सानो कुराले बिग्रिन्छ है त हिसाब। Question number 12, what will be the value of, so यो एक्सप्रेसनको भ्याल्यु निकाल्ने, 1 बाई 3 दिएको छ, इन्टु 20 छ, फेरि डिभाइड बाई 4 छ, अनि तलपट्टि चाहिँ हामीसँग 1 बाई 4 छ अनि इन्टु 25 छ, फेरि डिभाइड बाई के छ 5 छ, राइट, इक्वल टु अब 1 बाई 3 इन्टु 20, पहिला चाहिँ मल्टिप्लाईको काम, किनभने मल्टिप्लाई र डिभाइड सँगै आएको छ भने लेफ्ट टु राइट इभ्यालुएट गर्ने हो। सो पहिला तपाईँले यतिको काम गर्ने हो। 1 बाई 3 इन्टु 20 कति हुन्छ, 20 बाई 3 हुन्छ, अनि डिभाइड बाई 4 हामीसँग छँदैछ। तलपट्टि पनि सेम हो, 25 एकम 25 हुन्छ, सो 25 बाई 4 अनि डिभाइड बाई 5 भयो है त। अब हामी डिभाइडलाई इन्टुमा कन्भर्ट गर्न सक्छौँ रेसिप्रोकल गरेर। सो 20 बाई 3 इन्टु 1 बाई 4 लेख्न मिल्यो, तलपट्टि पनि 25 बाई 4 इन्टु 1 बाई 5 लेख्न मिल्यो। काटौँ है त, जे जे काटिन्छ। सो 4ले 20लाई काट्न मिल्यो 5 पटक, 5ले 25लाई काट्न मिल्यो 5 पटक। माथि बनिरहेछ 5 बाई 3, माथि बनिरहेछ 5 बाई 3, तल बनिरहेछ 5 बाई 4। अब माथिको सङ्ख्या 5 बाई 3लाई यथावत जस्ताको त्यस्तै राख्दै तलपट्टिको सङ्ख्यालाई रेसिप्रोकल गर्ने हो। सो यो हुन्छ 4 बाई 5, 5 र 5 काटिदिने, माथि आयो 4, तल आयो 3। यसलाई रेसिप्रोकल नगर्नु होला, यो तलवाला सङ्ख्या डिनोमिनेटरमा जे हुन्छ त्यो रेसिप्रोकल हुन्छ। सो 5/4 को उल्टा लेख्ने हामीले 4/5, काट्नुहोस् 4/3 तपाईँको फाइनल एन्सर हो, अप्सन बी है त। क्वेसन नम्बर 13, हालाकि हामीले अगाडि पनि यसको चर्चा गरेका थियौँ। पहिला कसको काम हुन्छ? बारको काम हुन्छ है त। सो 3 माइनस 9 प्लस अनि कर्ली ब्राकेट छ 14 माइनस 6। अब 3बाट 21 घटाउनुहोस्। सो 3बाट 21 घटाउँदा माइनस 18 हुन्छ, अनि बाहिरपट्टि पनि एउटा माइनसको साइन छ, त्यसो भए प्लस 18 भयो, माइनस माइनस प्लस 18। ध्यान दिएर गर्नु होला है त। पहिला 3बाट 21 घटाउनुहोस्, माइनस 18 हुन्छ, अनि बाहिरपट्टि पनि एउटा माइनसको साइन छ भने माइनस माइनस प्लस 18 हामीले लेख्ने हो, कर्ली ब्राकेट बन्द ठुलो बन्द है त। अनि 3 माइनस 9 प्लस फेरि कर्ली ब्राकेट 14 जस्ता हो त्यस्तै, यो दुईवटा एड हुन्छ, 18 प्लस 6 24 हुन्छ, बाहिरपट्टि माइनस साइन छ, सो माइनस 24 भयो, इक्वल टु 3 माइनस 9। अब 14बाट 24 घटाउनुहुन्छ माइनस 10 हुन्छ, माइनस 10 र प्लसको कम्बिनेसनले माइनस 10 नै एन्सर दिन्छ, सो माइनस 10 भयो, इक्वल टु 3 माइनस 9बाट 10 घट्दा माइनस 1 हुन्छ, र अन्तिममा 3 प्लस 1 भयो, minus minus plus, so 3 plus 1 answer यसको 4 हुन्छ है त, option B. Question number 14, find the value of 20% of 8 plus 18% of 15 divide by 5 of 10 भन्दैछ। पर्सेन्ट पनि छ, अफ पनि छ, धेरै कुरा छन् यहाँनिर। सो 20% अफ 8 निकाल्नु पर्ने हामीले, अनि त्यसलाई जोड्नु पर्ने 18% अफ 15सँग, अनि डिभाइडको चिन्ह छ 5 अफ 10 भनेर हामीलाई दिएको छ। बर्डमास रुल अनुसार पहिला कसको काम हुन्छ? ब्राकेटको। अब ब्राकेट त छैन, अफको काम गर्नु पर्यो। जहाँ जहाँ अफ लागेको छ सबैको काम एकैचोटि हुनुपर्छ फेरि। सो यो अनि यो अनि यो सबसँगै निकाल्ने हामीले। 20% of 8, 20% of 8 कसरी निकाल्ने? 20% भन्नाले के हो? 20/100 हो। यदि तपाईँलाई डाइरेक्टली थाहा छ भने 1/5 लेख्दा पनि हुन्छ है त। 20/100 को मिनिङ नै 1/5 हुन्छ। सो यो जो पहिलो पार्ट छ, यो फर्स्टवाला पार्ट, यो फर्स्ट पार्टको भ्याल्यु कति आउँछ भन्दाखेरि 1/5 अफ 8 भयो। सो यसलाई हामी 8/5 लेख्न सक्छौँ। अब यहाँ जति पनि आन्सर अप्सन छन् त्यो सबै पोइन्टमा भएको हुनाले पोइन्टमै लेखौँ। 20% अफ 8 भनेको 8लाई 5ले भाग गर्ने, त्यसको एन्सर आउँछ 1.6 भनेर आउँछ है त। 1.6 भयो अनि प्लस साइन। अब 18% अफ 15 कसरी निकाल्ने? तपाईँलाई 18% अफ 15 निकाल्न गाह्रो भयो भने तपाईँ के गर्न सक्नुहुन्छ, एउटा ट्रिक लगाएर यो पर्सेन्टेजको साइन यता साइडमा दिन सक्नुहुन्छ। सो हामी यसलाई यो पनि बुझ्न सक्छौँ, 15% अफ 18 एउटै चिज हो। 15% निकाल्न किन सजिलो हुन्छ? किनभने 15 पर्सेन्टेजमा एउटा 10% हुन्छ, एउटा 5% हुन्छ। यसरी दिमाग लगाएर थोडा हामीले निकाल्ने हो है। और 10% निकाल्न त सजिलो हुन्छ त। 10 पर्सेन्टेज निकाल्नुको मतलब के हो? 20मा पोइन्ट घुसाइदिने। 18को 10 पर्सेन्टेज भनेको 1.8 हुन्छ। अनि 5% कति हुन्छ त फेरि? जब 10 पर्सेन्टेज 1.8 छ भने 5% भनेको त यसको आधा हुन्छ। 18को आधा कति हुन्छ? 9 हुन्छ। सो 1.8को आधा 0.9 हुन्छ। सो यो दुईटालाई जोड दिने हो भने 18 र 9 27, मतलब 2.7 बनिरहेछ यो। सो 18% अफ 15 कति बनिरहेछ हाम्रो? 2.7 बनिरहेछ। र डिभाइडको चिन्ह दिएर अब 5 अफ 10, 5 अफ 10 को मतलब मल्टिप्लाई गर्नु। सो 5 10 जा 50 हुन्छ। यसरी हामीले लेख्ने हो। हेर्नुभयो कसरी लेख्ने? 20% of 8 1.6, 18% of 15 निकाल्न गाह्रो भइरहेको थियो, क्वेसनै चेन्ज गरिदियौँ हामीले, 15% अफ 18 निकालिदियौँ, एउटै चिज हो, 2.7, अनि डिभाइडको चिन्ह 5 अफ 8। पहिला के काम हुन्छ? अब यहाँ एउटा प्लस छ र एउटा डिभाइड छ भने कुन काम पहिला हुन्छ? पहिला डिभाइडवाला काम हुन्छ, राइट? म यसलाई इरेज गरिरहेको छु। सो 1.6लाई जस्ता हो त्यस्तै लेख्दै 2.7लाई 50ले भाग गर्ने, 2.7लाई 50ले भाग गर्ने। भाग गर्न गाह्रो लागिरह होला तपाईँलाई, एकदम सजिलो हुन्छ। म छु त यहाँनिर, म एकदम सजिलो टेक्निक तपाईँलाई सिकाइदिन्छु। हेर्नुहोस्, 2.7लाई 50ले भाग गर्ने सबैभन्दा इजी तरिका, पहिला तपाईँ पोइन्ट हटाउनुहुन्छ, 27 लेख्नुहुन्छ, तलपट्टि 500 भइहाल्छ। यो पोइन्ट हटाएर एउटा जिरो थप्ने, 500को सट्टा 1000 भएको भए भाग गर्न त एकदम बच्चा जस्तो खेल हो। त्यसैले हामी माथि र तल इन्टु 2 इन्टु 2 गरिदिन्छौँ। दुइटालाई 2 2ले मल्टिप्लाई गर्ने हो भने 27 इन्टु 2 54 भयो, तलपट्टि 500 इन्टु 2 1000 हुन्छ र 54लाई हजारले भाग गर्दा 0.054। यहाँ तिनवटा जिरो छ, त्यसैले पोइन्टभन्दा पछाडि माथि तिनवटा अङ्क आउनु पर्यो। 54लाई पछाडि धकाल्दै अगाडि एउटा शून्य हामीले राख्नुपर्ने हुन्छ। यसरी गर्न सकिन्छ। हेर्नुहोस्, टेक्निक यो रहेको छ। कसरी गऱ्यौँ एकचोटि फेरि पुनः दोबारा हेर्नुहोस्। 27लाई 50ले भाग गर्दाखेरि पहिला पोइन्ट हटाउने, सो यो हुन्छ 27 बाई 500। 500लाई 1000 बनाउन पाएको भए भाग गर्न एकदम इजी हुन्छ। सो 500लाई 1000 बनाउनुको लागि इन्टु 2 गर्नु पर्यो, प्लस 500 नगरिदिनु होला, इन्टु गर्ने हामीले इन्टु 2, माथिपट्टि पनि इन्टु 2 गर्नुपर्छ फेरि है। सो यो हुन्छ 54 डिभाइडेड बाई 1000, जसलाई हामी 0.054 लेख्न सक्छौँ। सो यो हुन्छ 0.054, राइट। अब जोड्नु पर्यो। अब जोड्दाखेरि गाह्रो लागिरह होला, तर यसरी जोड्ने हेर्नुहोस्, 1.6 छ, तलपट्टि 0.054 छ भने तपाईँ यहाँ माथिपट्टि दुईवटा जिरो एक्स्ट्रा थप्नुहोस् पहिला। अब जोड्नुहोस्, 0 र 4 जोडेर 4, 0 र 5 जोडेर 5, 6 र 0 जोडेर 6, अनि 1 र 0 जोडेर 1, 1.654 तपाईँको आन्सर हो। So option B is the right answer है त। क्वेसन नम्बर 15, यसको आन्सर कति हुन्छ त्यो हामीले निकाल्ने। मिक्स्ड फ्र्याक्सन दिएको छ। सो पहिलोवाला जो 2 3 बाई 4 छ, यो भनेको कति हुन्छ? 4 2 जा 8, 8 प्लस 3 11, 11 बाई 4 हुन्छ, अनि डिभाइडको साइन छ। त्यस पछाडि 3 2 जा 6 प्लस 2 8 हुन्छ, 8 बाई 3 हुन्छ, फेरि डिभाइडको साइन छ। अनि 12 1 जा 12 प्लस 1 13 हुन्छ, 13 बाई 12 भयो। अब हामी सबै डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गर्न सक्छौँ एकैचोटि। इन्टु लेख्दै उल्टा गर्दै जाने, इन्टु लेख्दै उल्टा गर्दै जाने। ध्यान राख्नु होला, यो पहिलोवाला उल्टा हुन्न, इन्टु गरिसकेपछि जो यता साइडमा राइट साइडमा हुन्छ त्यो रेसिप्रोकल हुन्छ, ठिक छ। काटौँ हेर्नुहोस्, 4 3 जा 12, अरू कोही क्यान्सल हुन्छ यसमा हेरिहाल्नुहोस्, कोही पनि छैन जस्तो छ। सो 11 3 जा 33, 33 इन्टु 3 जा 99, माथि आइरहेछ 99, डिभाइडमा 8 गुणा 13 भनेको 104, 99 बाई 104 आइरहेछ हामीसँग। So option B is the right answer है त। Question number 16, if A star B बराबर AB upon A plus B, find the value of 3 star 3 star minus 1। So पहिला त हामीले यो ब्राकेटवालाको भ्याल्यु निकाल्ने हो, 3 स्टार माइनस 1 कसरी डिफाइन गरिएको छ? AB upon A plus B, मतलब माथि गुणा गर्ने तलपट्टि जोड्ने। सो माथिपट्टि गुणा गर्ने 3 इन्टु माइनस 1 माथि गुणा गर्ने, यो ए हो यो बी हो अहिलेको लागि, तलपट्टि जोड्ने 3 प्लस माइनस 1, माथि आउँछ माइनस 3, तल आइहाल्छ 2 आउँछ है त, 3बाट 1 घट्छ त्यसैले 2 हुन्छ। सो बेसिकली यसको एन्सर आइरहेछ माइनस 3 बाई 2 भनेर आइरहेछ। सो अब हाम्रो यो क्वेसन कसमा कन्भर्ट भयो? बाहिरको 3 सेम टु सेम स्टार, अनि भित्रवालाको भ्याल्यु आइरहेछ माइनस 3 बाई 2 भनेर आइरहेछ। यो आइरहेछ, यसलाई ए मान्नुहोस्, यसलाई बी मान्नुहोस् र फेरि सेम तरिकाले इभ्यालुएट गर्ने हो। पहिला गुणा गर्ने 3 इन्टु माइनस 3 बाई 2, तलपट्टि जोड्ने 3 प्लस माइनस 3 बाई 2। सो माथि कति बन्छ? माइनस 9 बाई 2 बन्छ है त, 3 त्यहाँ 9 हुन्छ अनि तलपट्टि 2 same minus 9 by 2 divide by तल कति बन्छ हामीसँग? 3 दुनी 6 भयो, यो 3 माइनस 3 बाई 2 गरिरहेको छौँ हामी। सो 3 2 जा 6 भयो, 6बाट 3 घटिरहेछ, सो बेसिकली 3 बाई 2 बन्छ। अब यो 2 र यो 2 तपाईँ क्यान्सल गर्न सक्नुहुन्छ। माथि माइनस 9 र 3 आइरहेछ भने तल यसको एन्सर माइनस 3 हुन्छ है त। 9लाई 3ले भाग हुने भयो, 2 र 2 काटिदिनु होला, अनि 9लाई 3ले भाग गरेर माइनस 3 यसको एन्सर हुन्छ, अप्सन डी है त। ओके, क्वेसन नम्बर 17 हेर्दाखेरि डेन्जर जस्तो लागिरहेछ, पोइन्ट नै पोइन्ट छ, तर हेरौँ let's try के कस्तो हुने रहेछ यो। सो 11.6 हामीसँग, अनि प्लस 9.28लाई हामीले डिभाइड गर्नुपर्ने 0.464ले। सो यसलाई हामी यसरी लेखिरहेछौँ 9.28 डिभाइड बाई 0.464, अनि यहाँ माइनसको साइन छ। अनि सिमिलरली 0.2828लाई यसले डिभाइड गर्नुपर्ने। सो 0.2828लाई हामीले डिभाइड गर्नुपर्ने 0.07ले, ठिक छ, इक्वल टु 11.6 जस्ता हो त्यस्तै प्लस साइन। अब हेर्नुहोस् यहाँ माथिपट्टि चाहिँ पोइन्टभन्दा पछाडि 2 अङ्क छ, तलपट्टि पोइन्टभन्दा पछाडि 3 अङ्क छ भने हामीले के गर्यौँ, माथि एउटा 0 थप्यौँ, पहिला बराबर बनाउने 3 3 बनाउने। अब तपाईँ पोइन्ट र पोइन्ट हटाउन पाउनुहुन्छ। सो 9280 डिभाइड बाई 464मा कन्भर्ट भयो यो।
Minus sign. यहाँ पनि हेर्नुहोस्, यहाँ पोइन्टभन्दा पछाडि 4 अङ्क छ, तलपट्टि पोइन्टभन्दा पछाडि 2 अङ्क मात्र छ भने तल दुईवटा जिरो थपेर 4 अङ्क बनाउनुहोस्। सो अब हामी यसलाई लेख्न सक्छौँ 2828 डिभाइड बाई 700 भनेर लेख्न सकिन्छ। यो अगाडिको जिरोको भ्याल्यु भएन, सो 700 भनेर लेख्नु होला। सिम्प्लिफाई गर्दै जाउँ, 11.6 जस्ता हो त्यस्तै यो त एकदम पर्फेक्टली काटिन्छ। 464 को डबल भनेको 928 हुन्छ। सो 20 आयो यहाँनिर, 20 माइनस साइन। यहाँ त 28 28 हेर्दै थाहा छ 7ले काटिन्छ, सो 7ले काटौँ, 7 4 जा, अब 44 मात्र हुँदैन है त, 2828 हो नि त यो। सो 404 हुन्छ यो। 7 इन्टु 404 गर्ने हो भने बल्ल तपाईँको 2828 भनेर आउँछ। यसरी नबुझ्नु होला, 7 चौक 28, 7 चौक 28 भन्ने हुँदैन। 44 इन्टु 7 गरेपछि थोरै तपाईँको 28 28 भन्छ त। सो 404 हुन्छ। 404लाई तलपट्टि 100ले भाग हुन्छ, किनभने हामीले त केवल 7 मात्र हटाएको हो नि त, 100 बाँकी रहन्छ यो। सो 404लाई 100ले भाग गर्दाखेरि 4.04 हुन्छ भनेर बुझ्नुहोस् है। इक्वल टु, अब पहिला हामीले 20 र 11 जोड्ने हो, 31.6 भयो, अनि त्यसबाट 4.04 हामीले माइनस गर्ने हो। अब यो खासमा हेर्दाखेरि 6 भए तापनि 60 हो भनेर बुझ्नुपर्छ। अनि 60बाट 4 माइनस भएको, त्यसो भए लास्ट 2 डिजिट त 56 हुने भयो, अनि पोइन्टको साइन दिने हो, 31बाट 4 घटाइदिने हो भने 27 हुन्छ। सो 27.56 यसको एन्सर हो, अप्सन ए है त। क्वेसन नम्बर 18मा find the value of question mark if this is equal to 1। So हामीले बेसिकली यो क्वेसन मार्कको भ्याल्यु निकाल्नु पर्ने, यसको ठाउँमा कुन सङ्ख्या आउनुपर्छ ताकि यसलाई इभ्यालुएट गरेर 1 एन्सर आओस्। सो के दिएको छ, 128 दिएको छ अनि डिभाइड दिएको छ, 16 इन्टु क्वेसन मार्क भनेको छ। क्वेसन मार्कलाई एकछिनको लागि मैले के भनिदिएँ, तपाईँ एक्स पनि मान्न सक्नुहुन्छ, एउटै चिज हो, के भनिदिएँ मैले। अनि माइनस 7 इन्टु 2 छ, डिभाइड छ हामीसँग, 7को स्क्वायर छ, माइनस 8 इन्टु 6 प्लस के को स्क्वायर, तलपट्टि क्वेसन मार्कको स्क्वायर छ, सो के को स्क्वायर भयो बराबर 1 हामीलाई दिएको छ है त। और अब पहिला के काम हुन्छ, भागवाला काम हुन्छ अभियसली, 128लाई 16ले भाग गर्ने। म डाइरेक्ट लेखिरहेको छु अब कति हुन्छ भनेर, 8 चोटि जान्छ। 16 इन्टु 8 भनेको हाम्रो 128 हुन्छ है त। सो यो यति मात्रको भ्याल्यु भयो 8, अनि 8 इन्टु के भनेको 8 के भयो, अनि यो 7 2 जा 14 हुन्छ, माथिपट्टि 8k minus 14 आउँछ है त। तलपट्टि 7को स्क्वायर 49 हुन्छ, अनि माइनस 8 6 जा 48 हुन्छ, अनि त्यस पछाडि प्लस के स्क्वायर हुन्छ, इक्वल टु 1 छ। और माथिपट्टि 8k minus 14 as it is, 49बाट 48 घट्यो 1 भयो, 1 plus k square equal to 1 भयो। अब यसको एउटा तरिका हुन्छ कि क्रस मल्टिप्लाई गरेर तपाईँ फ्याक्टराइज गर्न सक्नुहुन्छ, आन्सर निकाल्न सक्नुहुन्छ। अर्को तरिका हुन्छ कि तपाईँ के को ठाउँमा भ्याल्यु राखेर चेक गरिहाल्नु, 6 3 7 9, जसले सेटिस्फाई गर्छ त्यही एन्सर हो। 8k minus 14 divide by 1 plus k स्क्वायरसम्म हामीले निकालिसक्यौँ। के को मान 6 3 7 9 जति आन्सर अप्सन हामीलाई दिएको छ त्यो मध्ये नै कुनै एक होला। सो जुन भ्याल्यु राख्दाखेरि यसको उत्तर 1 आउँछ, किनभने राइट ह्यान्ड साइडमा 1 छ, 1 आउने भ्याल्यु नै यसको राइट एन्सर हुन्छ। सो हामी पहिला के को ठाउँमा 6 राखेर चेक गर्छौँ, कति हुन्छ यो माथिपट्टि 8 6 जा 48 हुन्छ, 48बाट 14 घट्छ, तलपट्टि 1 प्लस 6को स्क्वायर 36 हुन्छ। 48बाट 14 घटाइदिने भने 34 भयो, तलपट्टि 37 भयो, यसको एन्सर त 1 आउँदैन, त्यसो भए 6 यसको राइट एन्सर अप्सन हुन सक्दैन। अर्को हेरौँ, के को ठाउँमा हामी 3 राखेर चेक गरौँ, 8 3 जा 24 भयो, 24बाट 14 घटाइदिने, 24बाट 14 घटाएपछि 10 आउँछ, तलपट्टि 1 प्लस 3को स्क्वायर, 3को स्क्वायर भन्नाले 9 हुन्छ, 9 प्लस 1 10 हुन्छ। सो 10लाई 10ले भाग गर्ने भने 1 एन्सर आइरहेछ, मतलब अप्सन बी नै यसको राइट एन्सर हो। ठिक, अब तपाईँ फ्याक्टराइज गरेर गर्न चाहनुहुन्छ भने यसरी क्रस मल्टिप्लाई गर्नु होला, 8k minus 14 is equal to 1 plus k square। त्यस पछाडि यो सबलाई यता ल्याउने हो भने सो यो हुन्छ k square minus 8k plus 15 equal to 0। अब फ्याक्टराइज गर्नु पर्यो, so k square minus 5k minus 3k plus 15 equal to 0। So basically तपाईँको के को दुईवटा भ्याल्यु आउँछ, एउटा 5 पनि आउँछ, एउटा 3 आउँछ। अब 5 यहाँ दिएको छैन, त्यसैले 3 नै यसको राइट एन्सर हुन्छ है त। Question number 19, If 2x full divide छ यहाँनिर अनि 1 plus 1 upon divide by 1 plus x upon 1 minus x is equal to 1, find the value of x। यसमा अगाडिवाला टेक्निक नलगाउनु होला, किनभने यहाँनिर फुल डिभाइड छ। अघिवाला क्वेसनमा 1 प्लस अनि यहाँनिर 1 अपन यतिमा मात्र डिभाइड थियो, त्यही भएर हामीले त्यो सर्टकट टेक्निक लगायौँ। यसमा हामी जेनरल मेथड नै युज गर्छौँ। 2x divide by 1 plus 1 upon फेरि 1 plus x upon 1 minus x। सबसे बटमबाट जानु पऱ्यो हामीले। सो यो बन्छ हाम्रो, अनि यतापट्टि 1 छँदैछ है त। सो पहिला हामी यसलाई सिम्प्लिफाई गरौँ, लास्टमा 1 लेखि नै हाल्ला। सो यो माथिपट्टि 2x जस्ता हो त्यस्तै भयो, अनि 1 प्लस 1 अपन, सो यदि हामीले यसको एलसिएम लिइदिने हो भने यो हुन्छ 1 minus x plus x divide by 1 minus x भयो। माइनस एक्स र प्लस एक्स क्यान्सल हुन्छ। सो यो हुन्छ हाम्रो 2x divided by 1 plus 1 upon 1 upon 1 minus x भयो, यति भयो। यो रेसिप्रोकल भएर माथि गइहाल्छ। So 2x divided by 1 plus 1 minus x upon 1 हुन्छ। यो नलेख्यो भने भयो अपन 1 त होइन, उल्टा गरेर केही यो अपन 1 लेख्नु जरुरी पनि भएन। त्यस पछाडि यो भयो 2x divided by 1 plus 1 सिधै जोडिन्छ, 2 माइनस एक्स भयो। सो बेसिकली यो आइरहेछ हाम्रो, अनि यसको भ्याल्यु हामीलाई 1 दिएको छ। So 2x divided by 2 minus x is equal to 1, cross multiply गर्ने। So 2x is equal to 2 minus x, minus एक्सलाई ल्याएर यता जोड्नुहुन्छ, 3x भयो, 3x बराबर 2, सो एक्सको भ्याल्यु हुन्छ 2/3 है। So option D is the right answer. Okay, यो भिडियोको last question, question number 20, simplify गर्ने हामीले 0.6 मल्टिप्लाई बाई 0.6 अनि फेरि प्लस साइन छ अनि 0.6 डिभाइडेड बाई 6 भनिदिएको छ। अब 0.6 इन्टु 0.6 निकाल्न त सजिलो छ, 6 6 जा 36 हुन्छ, सो 0.36 हुन्छ, यो चाहिँ एकदम इजी भयो। अनि प्लस अब 0.6लाई 6ले डिभाइड गर्ने हो, डाइरेक्टली थाहा छ भने त तपाईँ 0.1 लेख्न सक्नुहुन्छ, नत्र यसरी गर्नुहोस् 0.6 डिभाइड बाई 6 यसरी गर्नुहोस् होइन। So 0.36 same to same भयो, यो 0.36 भनेको 0.36 नै हो है त, यहाँनिर 0 नलेखेर झुक्क्याउन खोजेको हो खालि, प्लस साइन। अब यो डेसिमल पोइन्ट कसरी हटाउने, डेसिमल हटाउनको लागि 6लाई तलपट्टि 60ले भाग गर्नुपर्छ, यहाँबाट पोइन्ट हटाएपछि एउटा 0 थप्नु होला तल। सो यो 0.36 भयो, प्लस 6ले 60लाई काट्ने 10 टाइम्स, अनि 1 बाई 10, 1 बाई 10को मतलब 0.1 नै हुन्छ। पहिला पनि मैले तपाईँलाई भनिदिएको थिएँ, डाइरेक्टली थाहा छ भने डाइरेक्टली लेख्नुहोस्। अब 0.36 र 0.1 हामी जोडिरहेछौँ। सो यहाँनिर जोड्दाखेरि गल्ती हुन्छ, कतिजना 0.37 भनेर सोध्छन्, हालाकि एन्सर अप्सनमा त छैन, तैपनि 36 र 137 भन्ने किसिमको हुन्छ मेन्टालिटी। यो यस्तो 0.36मा तपाईँ 0.1 जोडिराख्नु भएको छ भने बेसिकली तपाईँ 0.10 जोडिराख्नु भएको छ। सो यो हुन्छ 0.46 भनेर हुन्छ। यो यसको राइट एन्सर हुन्छ अप्सन बी है त। ओके, यो भिडियोमा यति नै हो। यसमा एक्सप्लेन गरेको सबै कन्सेप्ट्स र क्वेसन्सहरू तपाईँले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम एन्ड अगेन आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you soon in the next one.